Hello, welcome to my Bhujel family channel. हामी चाहिँ आज हेरिसबर्गको खै के सिटी हो त्यो चाहिँ थाहा भएन, त्यहाँ आएको छौँ। हामी अस्ति सोमबार स्क्रटन गएर हिजो फ्युनरल एटेन्ड गरेर अनि हिजो बेलुका हामी चाहिँ यहाँ हेरिसबर्गमा आइपुगेको छौँ। हेर्नु होला अब कस्तो छ के छ यहाँको दृश्य हामी देखाउनेछौँ।
को छन् यहाँ? यहाँ को छन् तपाईँको?
यहाँ मेरो काका दिदी, अहिले चाहिँ दिदी घर आएको छौँ।
अरू अब कहाँ कहाँ घुम्ने प्लानिङ छ?
अब आफ्नो मान्छे मामाहरूकोतिर पनि डुल्छौँ यताउता।
कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
एकदम राम्रो।
कस्तो खालको राम्रो?
ठिकै ठिकै राम्रो।
हजुरको ठाउँभन्दा राम्रो लाग्यो कि?
त्यसो त अब हाम्रो भन्दा चाहिँ ठाउँ ठाउँ होइन, वेदर चाहिँ राम्रो हो।
ठाउँ चाहिँ राम्रो छैन?
ठाउँ पनि ठिकै हो तर
मलाई त धेरै राम्रो लाग्यो त, उकाली ओह्राली घुम्न एकदम राम्रो ठाउँ।
अब आफू पहिलादेखि चाहिँ अवश्य त्यही राम्रो हुन्छ।
हजुरलाई यो ठाउँ देखेर सरौँ सरौँ जस्तो लागेन यो ठाउँतिर?
त्यहाँनिर होला त्यो जाने। अहँ, लागेको छैन।
लागेको छैन?
अहँ।
मलाई तर धेरै राम्रो लाग्यो।
यताबाट होला त्यसो भए।
होइन, जाउँ न, जाउँ न, जाउँ, बाटोबाट जाउँ न।
त्यता आउने बाटो छ भने चाहिँ।
अब आज एकदम मौसम धुमिएको छ। धुमिएको मौसममा अलिक अँध्यारो अँध्यारै भिडियो आएको छ, भए पनि एकदमै राम्रो छ। आज हाम्रो कान्छी धेरै खुसी छिन्। अब माइत आएको अरे ससुरालदेखि।
माइत आएको नि त नि।
उसको त घर पनि माइत, के अरे अन्त पनि माइतै माइत, माइतदेखि माइत।
घर चाहिँ कहिले हो?
घर त कहिले कहिले। अब 27मा सोचे जस्तो भयो भने 27मा लान्छु नि तिमीलाई घर, चिन्ता नगर न। र यहाँको हाम्रो टेक्सासको भन्दा चाहिँ धेरै डिफ्रेन्ट खालको घर स्टाइलहरू पनि,
त्यसो भए धेरै नि त नि टोटली।
मोडल टोटली डिफ्रेन्ट खालको छ। र भित्रको सिस्टमहरू पनि धेरै डिफ्रेन्ट रहेछ, हाम्रो उहाँको जस्तो छैन। यो चाहिँ एकदम पहाडी माथि रहेछ यो ठाउँ चाहिँ, तर काकाको चाहिँ अलिक डाउनमा रहेछ नि, एकदम पहाडी हो। हामी चाहिँ यस्तो खाना खाएर यहाँको नजारा हेर्नु पऱ्यो भनेर बुढाबुढी निक्लेको। यो त कत्रो भयङ्कर घर हो, आमामामा, हेर त नि, यो धेरै होला है फ्यामिली मेम्बर पनि।
दुइटा बनेको।
यहाँ चाहिँ कस्तो खालको राम्रो भन्दा नि उयो के भन्छ, गराज भिन्दै के, हेर न, गराज भिन्दै छ, मेन घर भिन्दै छ, यतापट्टि किचन होला।
यो त बनाएको होला नि त।
आफूले सायद थपेको नि हो। हाम्रो उहाँको त्यस्तो वाल पनि छैन फेरि, हेर न, बाउन्ड्री वाल।
त्यो भिन्दै यो त यो बटम चाहिँ।
होइन होइन, बाहिरपट्टि भनेको ब्याक साइड बाउन्ड्री वालै छैन त।
ए, त्यो त यहाँनिर त नि आफूले कतिसम्म यो गरौँ त्यो त्यहाँदेखि आफैले लाउने हो नि त वाल घेरा।
किन सकिन्छ? कस्तो यो गर्छ भन्दा नि कस्तो?
त्यो हाम्रो फेन्सिङ लगाएको छैन पछाडि, त्यस्तो चाहिँ अब हामीले के किन्दाखेरि पछाडि जग्गा हुन्छ नि त, यतिदेखि यता चाहिँ म मेरो पार्छु भनेर।
फेरि त्यो चाहिँ
फेरि त्यहीको पैसा दिनुपर्छ नि, प्रपर्टी ट्याक्स त तिर्नु पऱ्यो नि त अनि पैसा। त्यसो गरेर चाहिँ हो सरी आफ्नो पैसा गर्न मिल्छ।
दाइले भन्नुभएको यही नै होला क्या हो, ग्राउन्ड खेल्ने ठाउँ। घर अलिक पातलै हो तर नि, यहाँ घर अलिक पातलै हो, हाम्रो जस्तो उहाँ बाक्लो जस्तो घर पनि पातलो, मान्छे झन् एकदमै कता कता सानो नभेट्ने, गाडी घोडा पनि भए कम्ती।
अँ,
हिजो हामी त्यत्रो 100 माइलको बाटोमा आउँदाखेरि कति पातलो छ,
गाडीहरू नि त त्यस्तै पाएको नि।
धेरै पातलो। तर यहाँ अरू मान्छेभन्दा नेपाली मान्छे छन् म्याक्सिमम्। हिजो हामी ओहायो र पेन्सिल्भेनियामा म्याक्सिमम् नेपाली र हिजो हामी 3वटा 4वटा दोकान थियो त्यहाँ सबै नेपालीको, कत्रो कत्रो फेरि दोकान पनि यति बिजी।
अहिले पेन्सिल्भेनियामा र ओहायोमा त ओहायो, पेन्सिल्भेनिया,
ल हेर्नुहोस् यहाँ घरहरू के दामी दामी छन् त नि, धेरै मजाको। ए यहीँ भन्नुभएको दाइले।
पछाडि निक्लिन्छ अरे। मेराको घर पछाडि यता निक्लिन्छ।
यो यताबाट गयो भने सिधै गयो भने हामी त बाटो बाटो जाउँ न।
तर जाँदा त हो नि।
यहाँ पो राम्रो छ त ठाउँ त नि, बरु उज्यालो होइन, कति राम्रो, क्राउड पनि छैन, सुनसान। हाम्रो चाहिँ बढी त्यो सिटी ऊ भएर होला बेसी क्राउड भएको। कति राम्रो राम्रो ठाउँ, ग्राउन्ड यहाँ फुटबल खेल्ने होला।
बच्चा पार्टीको लागि रहेछ प्लेग्राउन्ड। ल, यो त राजमहल जस्तै रहेछ त घर त। यहाँको चाहिँ फेरि हाम्रो उतापट्टि जस्तो छ, के अरे, इँटाको ढुङ्गाको वाल। कत्रो कत्रो घर पनि हेर न फेरि। हँ? त्यही राम्रो राम्रो। फोटो खिचेको होइन, मेरो युट्युब च्यानल छ भन्छु नि त। च्यानल छ, म यहाँ घुम्नु आएको, I'm a tourist, so म पछि मेरो युट्युबमा हाल्छु भन्छु नि त। भिडियो गर्नु नपाउनु त भएन नि त हौ। कस्तो कस्तो सेन्सिटिभ ठाउँमा त मान्छेले गर्दा भिडियो गर्छ, यता रोडमा त गरिरहेको छ हामी। के बोल्ने तिमी? बोल न। भिडियो गर्दा हुन्छ? भिडियो गर्दा हुन्छ नि। हेर्नु यहाँ एप्पलको बोट, एप्पल फलिरहेको छ। आजै मैले लु देखेको एप्पल चाहिँ। एप्पलको बोट त यस्तो पो हुँदो रहेछ नि। यहाँ दुईवटा फलिरहेको छ एप्पल। पहिली बार देखेको मैले एप्पलको बोट सँगै फल पनि फलेको। हँ? यो पनि हो, तर बोट मात्रै हो यहाँ त। कसले पो भन्थ्यो एउटा मान्छेले हिजो, एउटा बाहुन मान्छेले अरे एउटा गोराको थियो अरे एप्पलको बोट घर स्ट्रेटमा, ढोकाको स्ट्रेटमा, यस्तो ढोकाको स्ट्रेटमा राख्नु हुँदैन यस्तो रुखहरू भनेर काट्नु लाग्यो अरे फेदमा। यो साइडतिर छ नि भाइ, तर रुख चाहिँ छैन नि यहाँ फ्रन्टमा, घर स्ट्रेटमा। लाइफ त यहाँ पो छ त यहाँको त। बढिया। यसलाई के भन्नु, गाउँ भन्नु कि सहर भन्नु? यो गाउँ हो यो त।
घर किन्नु बसेको ठाउँ हो, सिटी एरिया त उयो त होइन।
सिटी त होइन यो। It's not a city, right? It's a village, like a village. You can call your city. कतापट्टि पर्छ दिदी घर भन्नु त अब?
यता।
के हो साइड हो यो त?
के साइड?
Which direction?
पश्चिम।
ठिक ठिक ठिकै भन्यौ।
हो।
हो त। पहिली बार होला है आज राइट भनेको।
अन्दाज हुन गोली हानेको है, मैले जानेर भनेको होइन।
झट्ट हानेको ठिकै मलाई लाग्यो। यो चाहिँ मलाई पनि मजा लाग्यो ठाउँ यो चाहिँ। Oh my God.
साह्रो मन लाग्यो।
म भए त यहाँ त फुलै फुल लगाइदिन्थेँ। यहाँ तर बाँच्छ नि त, हाम्रो जस्तो उहाँको जस्तो होइन नि त, गर्मीले मर्दैन नि त नि। म त गर्मीले लताक लुतुक हुन्छ नि त, आज पानी हालेर भोलि हालेर नि खतम।
मान्छे लताक लुतुक हुन्छ।
गर्मीले।
गर्मीले।
देवी दिदीमा कस्तो मजाले नि। ठक्क ठक्क फुलै फुल।
दिदीहरूकोमा? विष्णु दिदीहरूकोमा?
देवी दिदीकोमा, विष्णु दिदीकोमा त बाक्लो थियो नि त त्यो। देवी दिदीको चाहिँ एकदम उयोले मिलाएर राखेको, ऊ त्यो जङ्गल छ ती नै। स्यालहरू आउँदैन क्या यहाँ?
के ठुलो जङ्गल होइन नि त यो त।
आउँछ होला। भए पनि स्याललाई त कत्रो चाहिन्छ त। यता कति रुमको होला है घर यता। यहाँ ठाउँ हेरेर भिन्दै भिन्दै साइजको घर छ नि। काकाकोतिर अर्कै साइजको छ। यहाँ दिदीकोमा अलिकति ठुलो, त्योभन्दा यो त कत्रो कत्रो नि यो त। यो त झन् उहाँ हाम्रोभन्दा पनि ठुलो छ यो त। इतना बडा कहाँ से आया?
त्यो चाहिँ कहाँ पर एकान्तमा नि।
यहाँ ठाउँ भएन नि त नि।
र त एकान्तमा।
ठाउँ भएन नि त।
एउटा पार्किङ छ त्यहाँ, बाटोमा राख्दा नि भयो।
पल्लोपट्टि पनि भयो राख्दा। घर दिनु उतापट्टि लगेर राख्नु भने। ऊ त्यता पनि भएर राख्दा।
यहीँ राख्दा नि भइहाल्यो।
यसको झन् कस्तो दामी छ हेर न फेरि।
यो कलर पनि कति राम्रो देख्दो रहेछ नि बरु।
ढुङ्गै त्यस्तो हो नि।
र त नि। ढुङ्गा पनि।
गाउँमा यस्तो छ यहाँ पारा घरहरू।
ओह्रालो नि।
म के कुरा गर्छु के?
यो चाहिँ हेर्नु नि ओह्रालो।
मैले यसको कुरा गरेको, घरको कुरा गरेको नि।
घरको त हो नि।
ओह्रालो त भइहाल्छ नि, ठाउँमा गरिहाल्छ। ओ, अर्को पनि भुक्दैछ।
थाम्ने होइन खोल्सी।
मलाई एउटा फोटो खिच्देऊ न यहीँ नै।
कहाँ हिँड्नु हौ? हामी चाहिँ एकछिन खाना खाएर डुल्न हिँडेको, एक राउन्ड लगाएको, हराइने हो कि थाहा छैन।
होइन, जसै भए पनि म तिमीलाई 10 मिनटमा 15 मिनटमा ठाउँमा पुऱ्याइहाल्छु।
यस्तो छ।
म कति बाटो छु हेर न फेरि। अघि उहाँ काकाकोदेखि निक्लिने बित्तिकै त्यो काकाहरूको त्यो घरको लोकेसन ठ्याक्क ल्याइरहेको छु कि।
काकाहरूको?
अँ।
काकाको कि दिदीको?
काकाहरूकोमा।
काकाहरूको नि लिएको?
बाइचान्स भएर कतै बिर्स्यो भने दिदीकोदेखि घरबाट निक्लिने बित्तिकै त्यहाँको एड्रेस लिइहालेको छु। आज पहिलोपल्ट स्याउ फलेको देखियो।
देखेको थिएन नभए स्याउको बोट।
बोट चाहिँ एकपल्ट कता कता देखेको छ, तर फलेको चाहिँ पहिलोपल्ट देखेको। भन्दाखेरि यो ठाउँमा यतिको के मौसममा फल्दो रहेछ स्याउ त्यसो भए।
ए, यताबाट आइपुगिन्छ भनेछ ऊ चनीहरूको घरको उयो।
थाहा भइहाल्छ नि। अब यहाँबाट यति आइयो, यतिबाट यति गइन्छ, त्यहाँबाट यो डिरेक्सनमा घर छ भनेर थाहा भइहाल्छ।
छेउमा ऊ हेर, उहाँ माथि चाहिँ दुइटा घर माथि टुप्लुक्क कति मजाले।
प्रब्लम। यहाँ त खाल्टो होला है, बल्छी खेल्ने ठाउँ पो।
अँ, खेल्छ बल्छी।
I like fish, man.
फिसम्यान, गन्धे फिसम्यान, के गर्नु?
रमे भाइसँग जानुपर्छ।
सानो भाइसँग? कहाँ?
बल्छी।
कहाँ खेल्छ हौ यहाँ त त्यसले नि?
बल्छी खेल्दैन अनि?
उहाँ नेपालमा हुँदा पो खेल्थ्यो भनेको त। यहाँ त लाइसेन्स चाहिन्छ। ऊ भेनाहरू चाहिँ पहिला उता माछा ऊ के अरे भर्जिनियामा हुँदा माछा मार्न जानुहुन्थ्यो।
यहाँ चाहिँ बिहान बेलुका यसरी हिँड्नु भने यहाँ त अब भुँडी छैन होइन, कान्छीको चाहिँ च्वाट्टै हुन्थ्यो लु। हाम्रो उता घरमा अरू घरमा पनि छन् भुँडी अलिकति ठुलो ठुलो हुने, अब नाम चाहिँ भन्दिनँ, उनीहरूको पनि च्वाट्टै सखाप हुन्थ्यो।
पाएँ।
उयो डिल सरी यो डाउनदेखि अघि हामी आएको त्यो पार्कसम्ममा बेसी होइन, दिनमा 5 पल्ट कुद्नु भयो नि त्यस्तो।
खन्टी खलास।
यहाँ त यति पनि छैन भुँडी होइन।
अँ, लुकाएर हिँड्दा त कहाँ?
खाने भुँडी रहेछ तर देखाउने भुँडी छैन यहाँ। कान्छीको त अब भन्नु मिल्दैन होइन, बुढी हो, कता भुँडी छ भनेर।
जे पाए त्यही। कस्तो हावाले ठेल्दा त हुरुरु रहँदा उनीहरू।
मर्निङ वाक गर्ने ठाउँ रहेछ कि।
कति मजाको छ हौ।
अप एन्ड डाउन छ नि त। यहाँ त हिँड्दा पनि तिम्रो
कहाँ गाडी हिँड्ने बाटोमा त हिँड्नु हौ।
त्यहाँ पनि मिल्छ, साइडमा मिल्छ त।
अँ, मान्छे हिँड्ने ठाउँ छैन है।
यतापट्टि छैन, पल्लोपट्टि छ। त्यो वाइट।
अनि त्यो अलिकतिमा कै हेर्नु त नि।
वाइट कलरको पल्लोपट्टि हो। जाने परसम्म?
नजाने।
दिदीको यही हो त घर?
अँ।
कस्तो राम्रो छ उतापट्टि। देखाउ न उतापट्टि।
देखाउँछु नि त हौ।
कस्तो राम्रो छ उतापट्टि माथिसम्म।
यो घर चाहिँ हाम्रो दिदी घर हो।
हो। यो रुख उहाँ दिदीकोमा दिदीकोमा थियो, तर मैले चाहिँ प्लास्टिकको रुख भनिरहेको थिएँ क्या पहिला।
यसलाई?
अँ, यो प्लास्टिकको होइन रहेछ नि त।
आमाहरू बाहिरै रहेछन्।
त्यो हामीले
ओइ घोच्छ नि।
यो प्लास्टिक पाइन ट्री जस्तै छ, तर पाइन ट्री होइन। हामीले उहाँ जुन युज गर्छौँ पाइन ट्री भने त्यो तर त्यस्तै जात चाहिँ सेम हो, दाजुभाइ नै हो।
उहाँ न काकी र आमा।
यो चाहिँ के हो?
धुप्पी।
होइन, सुँगुर पाल्ने ठाउँ।
हँ?
सुँगुर पाल्ने हो?
अँ, होइन है, के के सामान स्टोरेज।
आफैले गर्नुपर्छ नि हो भने।
यहीँ थियो होला।
साँपहरू बस्छ यस्तोमा?
कहाँ बस्छ?
आज स्याउ फलेको देखियो।
उयो बाटोमा रहेछ सानो बोटमा।
सानो बोट छ, टन्नै फलिरहेको।
छैन है टन्नै त।
फलेको थियो भने त हामीले चाहिँ दुइटा मात्रै देख्यो।
ए, दुईटा बुढी बसेका।
गफ बन्द।
कौशिली र विष्णु। तिमीहरूको फोटो हामी युट्युबमा हालिदिन्छौँ। तिमीहरूको फोटो म युट्युबमा हालिदिन्छु।
मैले पनि यस्तै त किन्नु भनेको थिएँ तिमीलाई मैले।
हँ?
लु के यस्तै किन्नु भनेको थिएँ मैले।
अँ त नि।
यो त होइन नमान्ने। बेसी नै त्यो हाम्रो पार्किङमा पाँचवटा जति लाग्यो भने त कति राम्रो देखिन्छ। कस्तो खाउँ खाउँ खालको छ नि त रङ पनि।
अमिलो।
अमला खा।
कसैले मेल भन्छ, कसैले मेल भन्छ, के भन्छ खान्छ।
चेरी चेरी खालको छ नि त हेर्दा पनि। नेपालमा मेल भनेको चाहिँ कस्तो हुन्छ हौ?
मेरो भनेको त यत्रो यत्रो दाना
मेल भनेको अलिक ठुल्ठुलो हुन्छ
ठुलो म मेलमा पेलेको भन्थेँ, त्यो
हुन्थ्यो नि
पेलेको चुक मिठो।
एकदम मिठो हुन्छ खानु।
यस्तो थियो नि, हामी त उहाँ नि स्कुल के अरे लन्चमा बाङ्गे बजार गयो।
त्यो आज चाहिँ त्यो चना पारा सुकाएर मजाले राखेर चाहिँ कति मिठो हुन्छ
अँ,
त्यो पेलेको भन्थेँ, कस्तो चोक्टा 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 खाएको थिएँ मैले एकपल्ट।
त गुलियो।
धेरै मिठो अमिलो अमिलो हुन्थ्यो अलिअलि।
हाम्रोतिर चाहिँ बजारमा यत्रो यत्रो ल्याउँथ्यौँ नि, नुनसँग चोपेर खान्थ्यौँ हामी चाहिँ।
र कस्तो डालिम डालिम जस्तो यो के अरे के भन्छ, हामी डालिम भन्छौँ।
डालिम क्या डालिम भनेको? ए यताको
अनार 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 खालको पनि छ हेर्दाखेरि।
दारिम भन्नु न।
डालिम त नि।
उयो घरमा पनि थियो, ठुलो थियो यसको रुख, काटेर अस्ति फ्यालेर त्यो सानो रोपेको छ अहिले।
एकदम पहाडी इलाका, पहाडीमा पनि सम्मान ठाउँ, एकदम राम्रो ठाउँ।
भक्तिको जेठाले त अचार हालेर खान्छ, उसको घर पछाडि छ नि त।
कति वर्ष भयो यो दाइ तपाईँले किन्नुभएको?
मैले 22मा किनेको।
ए भने 3 वर्ष, 3 वर्ष भयो।
3 वर्ष।
भर्जिनियाबाट सिधै यहीँ सर्नुभएको होइन?
भर्जिनियाबाट एपार्टमेन्टमा बस्यो एक वर्ष, 19मा सरेको, निकै बस्यो नि एपार्टमेन्टमा।
ए ए यहाँ आउनुभएको थियो हो नि।
त्यहाँदेखि चाहिँ एक वर्ष त घर खोज्नै लाग्यो।
उताको भन्दा यहाँ महँगो फेरि अलिक गाह्रो हुन्छ घर भेटाउनु उताबाट भने जस्तो चाहिँ।
हो। यो चाहिँ दिदीको घर।
तल बेसमेन्ट हुन्छ नि त यो।
कस्तो बेसमेन्टमा?
देख्नु भएको छैन?
के मुनि पनि हुन्छ, ग्राउन्डमा पनि हुन्छ? ए हो र?
बेसमेन्ट हुन्छ त।
ओ त्यही कारणले होला काहीँ काहीँ झ्याल मुनि छ थियो नि, हो त्यो हो। त्यसमा चाहिँ त्यो बेसमेन्ट भएको घर हो कि त्यो चाहिँ?
मुनि हुन्छ हौ बेसमेन्ट।
के
काकाहरूको पनि छ त नि बेसमेन्ट।
ग्राउन्डमा पनि छ मुनि?
यहाँ पनि छ नि ग्राउन्ड।
छ नि सबै यता
ए हो र?
सबै ढक गर्छ।
त्यही त ढक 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 गर्दो छ त।
के अरे टेक्सासतिर त हुँदैन किनकि पानी नजिक पर्छ कि,
ए अँ छैन, बेसमेन्ट छैन।
बेसमेन्ट हुँदैन हाम्रोतिर,
भर्जिनियामा नि हुँदैन त्यो बेसमेन्ट।
ओ यो चाहिँ हाइटमा भएकोले हो कि पानी त्यो नभेटेकोले हो सायद गरेको होला।
यहाँ पेन्सिल्भेनियामा चाहिँ त्यो बेसमेन्ट हुँदो रहेछ, तर बेसमेन्ट नभएकै ठिक, म त मन पर्दैन खासै।
यतातिर हुन्छ। ओहायो। केही कामहरू गर्दा चाहिँ मजाले
त्यहाँ चाहिँ के अनि त्यो के भन्छ सुत्नुहरू पनि मिल्छ तल?
मेरो चाहिँ खोइ त्यो उयो आउट छैन, आउटलेट त्यो झ्यालहरू छ, मिल्दैन होला मेरोमा।
अँ ए के गर्नु, त्यही सामान मात्रै राख्नु?
हुन्छ नि।
त्यो सामान राख्नु अनि एसी फर्नेसहरू छ मुनि।
ए एसीहरू, ए राम्रै हो त त्यो पनि।
बाहिरबाट डोर हुनु भने चाहिँ सजिलो। त्यसो गर्दा चाहिँ बेडहरू बनाउँदा नि त्यही सुत्दा ओर्दा नि हुन्छ।
त्यही कारणले चाङ जस्तो ढक ढक गर्छ अघिबाट गर्दैछु।
बेसमेन्ट हुन्छ नि।
लामाको घर छ कि के
अघि उताबाट फोटो खिचेको नेपाली यहाँ मुनि छ हामी
छ नि यहाँ।
ए यो चाहिँ ग्राउन्ड मुनि, ग्राउन्ड फ्लोर। ए यो चाहिँ लुकेर बस्ने ठाउँ हो।
यो तातो पानीको ट्याङ्की हो, यता एसीको फर्नेस।
ए ए यो चाहिँ तपाईँको के भन्छ छोपेको, त्यो छोप्नु पर्ने रहेछ नि त यो पनि नि रुवा।
यसलाई यो फिनिस गरेको छैन, यो फिनिस गर्दाखेरि
तर सुत्छु भन्दा पनि हुने रहेछ नि त, हुने रहेछ अलिकति
हुन त हुन्छ, तर मुनि हो अलिक गाह्रो हुन्छ भनेर चाहिँ अक्सिजन राम्रो
अक्सिजन कम्ती कम्ती हुने रहेछ कि त झ्याल झ्याल खोल्नु पर्ने रहेछ।
झ्याल छैन।
ठिकै हो, सामानको लागि त ढुक्क भयो नि त नि।
सामानको लागि के के चाहिँ तलै छ
ए टन्ने रहेछ त अनि। एसीहरू सबै मुनि छ नि यसो भए।
एसीहरू सबै मुनि। यो फिनिस गर्नु पऱ्यो भनेर सोचेको एकचोटि।
के हाल्नु त्यो के भन्छ फोमै हाल्नु कि यहाँ?
यहाँ फर्म हाल्दैन, यो हाल्छ त्यो के अरे यो ड्राइवाल वुड हाल्छ, अनि त्यस्तै हालेर बनाउँछ।
अँ
यता पनि अब यो के के लाउँछ, तर यो पाइपहरूलाई असर के अरे असर होइन, त्यो केही बिग्रिहाल्यो भने फेरि फुटाउनु पर्दो रहेछ नि त।
झ्याउ भयो नि त फेरि नि। अँ त अनि, अँ हो त अनि। यो चाहिँ के को पाइप हो?
अनि
पानी के हो सबै?
यो पाइप त टोइलेटको पाइप हो यो चाहिँ, अनि यो माथिको यो कालो ग्यासको, अनि यो पानीको,
ए टोइलेटको हो। सबै काठ त छ नि है यहाँ, सबै काठ, सबै काठ।
सबै काठै मात्रै।
यो भुसा चाहिँ कहाँबाट भेट्छ कुनि यत्रो त?
यो नलाउँदाखेरि त यो तातै नहुँदो रहेछ नि त। त्यो भित्र वालभित्र पनि यही हुन्छ, अनि माथि त्यो टपमा पनि यस्तै हालेको हुन्छ।
हो त। अँ सबै, सबै सबै अमेरिका त्यो भरिकै घरमा चाहिँ यस्तै रहेछ सिस्टम, सबै सिस्टम यस्तै रहेछ।
अँ, सबैको यस्तै हुन्छ।
गर्मीमा पनि ठन्डा।
25,000मा पनि नसकिदिने भयो अनि मैले नछोडेको।
यता पर्दैन गर्नु किन त्यत्रो?
के हो बेसमेन्टको लागि, के को लागि मलाई आएछ के भनेर मैले।
त्यही त नि, 25,000 खर्च गरेर किन
अनि त
पछि बेच्दाखेरि त्यसको भेल्यु भेट्दैन।
अँ, यहाँ भनेर यही एक ठाउँमा मात्रै बसिरहिँदैन।
घाँस काटेर सकिँदैन एक घन्टामा, 4-5मा एकजना त 6 घन्टै लाग्छ।
ठुलो हो नि त यतापट्टिको।
फेरि सम्म छैन नि त, डाँडा र काँडा छ अनि।
अँ, डाँडा र काँडा चाहिँ हत्तु हुन्छ।
के कहाँ हिँडेको अरे अहिले हामी?
अन्त खेलौँ खेलौँ।
कहाँ हिँडेको अरे?
मामा घर, भिना घर, भाइको घर, मामाको छोरा।
भाइ चाहिँ कुन भाइ?
मामाको छोरो माइलो
कतापट्टि छ? यतै यही लाइनमा?
यतै यतै यहीँ छ।
पहिले मामा घरमा जाने हो।
अँ, बाउको घर नगई छोराको घरमा जाने।
यो सबै
यसो नै गाडी आइरहेको उतापट्टि
कहाँ गाडी आउँदैछ नि त।
गाडी त गइहाल्छ नि, आफ्नो बाटोमा गइहाल्छ नि गाडी।
कसो भन्नु?
नेपालीकै घर हो काकी यो सबै?
हजुर, हो नि,
नेपालीकै घर हो?
होइन,
यो होइन, यो होइन, उ त्यो होइन।
अब एकैचोटि भेनाहरूको होला नेपाली त।
अँ, चिलेको र भेनाको ऊ चिले सरो कि ठिक छ।
छैन।
चिले त काममा गएको होला।
अलिकति पानी बोक्नु नि त, मेरो हातमा पर्दैन सक्छ।
किन चाहिँ बोक्नु हो पानी?
म मेरो जुठो हो नि, कहाँ त्यहाँ राखेर। तपाईँले चाहिँ तपाईँको माइतीको लागि बोक्नुभएको? कसैले?
उसको छोरीको लागि बोकेको अरे, मेरो माइतीको लागि।
आफ्नो आफ्नो जिम्मेवारी निभाउनु भएको तपाईँले। पान खाएर आइसक्यो आम्मै, कति खुसी भयो कि ल आज पान खाएर।
अघि नि ल्याइरहेको छु फेरि। पाँचको 10वटा हुँदो रहेछ यहाँ त, एकको दुई।
पाँचको 10 हो, बढी दोकान भएर होला यहाँ, दोकान बढी भएर होला सस्तो गरेको।
म त 1 रुपियाँको एउटा।
तर उहाँ भनेको अर्कै हो नि त, सबै हाल्छ नि त। यहाँ त त्यो सुपारी र पान त हुँदो रहेछ नि।
कहाँ होइन,
अँ, अन्त सबै हाल्दैन र। त्यहीँबाट धुमियो आज।
पानी आउला गरौँ।
पानी पाउला जस्तो नि।
राति पर्छ होला आज पनि, हिजो पनि राति परेको छ।
जङ्गल तैँले पनि उजाडिन भन्छ नि। जङ्गलले उचाइले नि उजाडिएको भन्छ नि। त्यसै भन्थे बुहारी।
गऱ्यो भने दुइटै मामाकोमै छोडिदिन्छु नि। के त
के ढोका खोल्दैनन् के के भनेको?
अक्कडी थियो नि त, अक्कडी नि। ए आमै पो आएको रहेछ लाग्दा मान्छे होला।
रुखको कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट छ त यहाँ त।
चिलेको घर।
तिले ए उयो हो नि, तिलेको घर
माइलाको
कुन चाहिँ यो?
उ त्यो रातो
ए
ऊ त्यो फुल फुलेको
भन्नाले थुङ्गे फुल भएको चाहिँ नेपाली मान्छेको,
नेपाली तुलसीको मोटा गर्नुहुन्छ।
सबैको त छैन।
गाडी घर हुन्छ त। कसको? उ त्यो घरमा।
तिलबहादुर।
के जानु त मरिखा जानु पऱ्यो।
यहाँ अँ छोडिराख्नु न छ भने दुई दुईवटा बोकेर बुढी
डमरी चाहिँ को हो? मामाको छोरी?
दिदीकी छोरी।
दिदीकी छोरी अघि भेना छैन नि उहाँ भेनाको घर हो,
कसको दिदी? अँ अँ अँ, तिनीहरू पोहोर बिहे भएको भने यहीँ घरमा हो?
बहिनीको चाहिँ त्यहाँ मामाहरूकोमा बस्दैछ।
ढकमक्क फुल्नु भएछ रोज,
कस्तो मजा आउँछ नि
तर पातलो।
दुई दुई छ।
56156। ढोका खोल्नुहोस्। ए फल्ना कि आमा, ढोका खोल्नुहोस्।
निदाकी हो।
किन सुत्ने टाइम हो अहिले? मैले भनेको यो भनेको किन यति मुनि झ्याल छ भनेको नि त, मुनिको रहेछ नि त यो त। तर मुनि मान्छे बस्ने लायकको चाहिँ नहुँदो रहेछ, गर्मी हुँदो रहेछ।
खोलिदिनु त दैलो।
नम्बर छैन, फोन नम्बर? ए नभए जाउँ न त उता गरौँ। यो गएकै छौँ।
कहाँ गयो?
मस्त निद्रामा होला नि।
नउठानु भनेको हुन्छ होला नि।
ए।
कता यताबाट जाउँ कि यता यताबाट घुमाउनु त।
जहाँबाट सर्टकट छ त्यताबाट जाउँ न त।
ए दुइटै मैले उयो छोडिदिन्छु म बोकेर आउनु फेरि।
अँ, नभए ऊ त्यो फुलको चेपा राख्दा भयो त।
लानु त कसैले लाँदैन यहाँ।
अँ, फुलमाथि राख्दा पनि हुन्छ।
उता अलिक भित्र हाल्नु।
यस।
यो घर वरपरै हो।
अलि भरे।
यहाँ कुकुर छ, यो घर हो भने चाहिँ अलिक डर लाग्छ। यहाँबाट सिधा छ नि बाटो।
होइन, कुकुर भए पनि बाँध्छ नि होला नि।
बाँधेको भए बाँध्दा।
यो त अनि बारी छ त काहीँ।
यो दैलो
ए। आयो त।
कता जानु बाटो? अबे म त मरिगएँ हौ डरेर।
कत्रो आएको।
गयो मलाई त।
सबै प्लास्टिकहरू छ नि यो बाह्र। यो पो राम्रो रहेछ बरु।
त्यसले गर्दा चाहिँ घुमिरहनु पर्दैन नि, बाटो हाल्दो रहेछ नि।
यो चाहिँ इन्टरनल हो नि त। ए।
उताबाट घुम्नुपर्छ मामा।
यो चाहिँ बार बिनाको घर रहेछ यता चाहिँ। यो छोक्याङखोल, यहाँ एसी। टमेटो पाकेछ। यो टमाटर त हाम्रो टेस्टी रहेछ त यो टमाटर। अब्बै कति सानो सानो टमाटर, हाम्रो उता त ठुलो ठुलो टमाटर यो न। होइन, यता यता होइन नि त, मेनबाट जाउँ न, मेनबाट जाउँ न। घन्टी हानेर जाउँ न।
यहाँ नि कस्तो भनेको नि यतिमा नि फुल बाटोमा पनि।
दामी छ नि।
एकपल्ट फर्काइदियो।
राम्रै।
पैसा तिर्नु पर्दैन क्या।
यहाँ पनि खोल्दैन, फेरि फिर्काएर जान्छौँ है हामी।
जाडो जाडो मनायो क्या हौ, गुन्द्रुकको झोल खाएर।
हेलो आमामा, हामी है। खोल्नु खोल्नु, ए खुलै।
ल मामा नमस्कार।
लाउँदिन र नि भाँचिजान्छ हौ, के भएको?
नलाई चाहिँ कसरी भाँचिन्छ हौ यिनीहरूले पनि।
कोही बेला लाउँछ कि।
के राम्रो भाँचिनेलाई, भाँचिनेलाई त भाँचिन दिनै पर्यो नि।
बडाङ्गे बिचैमा।
आमाको त मैले दुईवटा त्यो भियतनामी सुन पसलमा लगेर पनि जोडेर ल्याइदिएको।
जोडेको झन् छिटो भाँचिन्छ।
मेरो त नेपालदेखि बनाएर लाएर आएको।
त्यो भाँचिएको होइन नि त, सानोको त्यो
बनाउनु चाहिँ बनाएको राम्रो रहेछ कि क्या हो।
चाङ्ली भाँचिएको कि खुस्किएको?
चुरा पनि भाँचेर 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 अनि अहिले चाहिँ नानीहरूले लाउने जस्तो बनाएर लगाएर ढुक्क छ।
र त म लाउँदिनँ त, ढुक्क हुन्छ।
ढुक्क छ।
यहाँ यस्तो बनाएको।
नयाँ हुन्छ कामी
नानीको बाला जस्तो बनाइछ भनेर कराएर हौ।
एउटा त खँच्दो रहेछ त।
यो त खँच्दो छ त।
चाँदी कि सुनै हो?
यो फला सुनको नि हौ। र त बाला जस्तो, नानीको बाला जस्तो बनाइ भनेर कराएर खपिसाध्यै भएन।
होइन, ठिकै भएछ नि।
बरु त्यही ठिक छ।
अनि यो चाहिँ खोक्रे छ है।
किचे किचे।
खोक्रो चाहिँ कुचिन्छ छ।
फेरिदेखि बनाएर दिन्न, किनेर ल्याएर लगाइदिन्न भने जत्तिकै गरेर देखेपछि लाउने लाउने भने भन्छ।
म त लगाएको छुइनँ,
त्यो भाँचिन्छ, फुपूले लगाएको थियो नि त पहिला। भाँचेको देखेको थिएँ मैले फुपूको नि, सानो भाइले लगाएर जोडेको।
हुँदैन यो।
नलगाउनु भनेको किनिदिँदैन जस्तो गरेर नि त्यही हुन्छ भने। अनि उयो यो चुरा पनि कोलोराडो चण्डीहरूकोमा जाँदाखेरि
भाँचेको।
ठुलै छ नि त यो चुरा पनि, होइन? अनि एउटा मात्रै थियो, दुइटै हातमा हुँदा चाहिँ राम्रो देखिन्छ नि त भनेको, त्यही भएर ठिकै हुन्छ किने।
कामै छैन हौ। यी दुइटै किच्याएर दुई हातमै बनाउनु भनेको थियो।
नतान्नु हौ।
किचाएर यो कामै नै छैन हाम्रो। यिनीहरूले कराएर के गर्नु?
खोइ यता आएर कामी यहाँ छन्।
हुँदैन त के गर्नु?
कामी जति छ।
धामी पनि छन् यी नै।
धामी त उहाँ पनि छन् एकजना।
बाख्रा जस्तो डोर्यायो भने हिँड्ने त हो नि, हामी त डोर्याउँदैन।
डोर्याउँथे नि, छोरो चाहिँ चलाउनु पर्यो नि त। छोरोले
छोरो त बुहारीले चलाउनु पर्छ त।
कहाँनिर घर? घर कहाँनिर?
कसैले जाउँ भन्यो भने त बस्दिन्थेँ नि त, हिँडिहाल्थेँ। अनि
यो खनाल बाबाको घर है?
कसको?
खनाल।
ए।
कमलाजको?
मम्मीको भाइ कि दाइ भन्ने?
मेरो दाइ। अहिले आउँदा निस्किनु भन्छ चुस। के भएको छ त? अनि त्यहाँदेखि मलाई तिर्खा लाग्यो, त्यहाँ कसकामा पो आएकी थियो, मितामाले के पैसा मागेको थियो कि के थियो है, त्यो पनि थाहा भएन। अनि त्यहाँ पानी खान भनेर निस्केको, बुहारी सुत्केरी रहेछ। भात। अनि रुई मलाई देख्दाखेरि। अनि के गर्न गइन् हौ त्यो च्यासी फुपू फेरि गरेकी।
साह्रै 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 बुहारी देख्नै नसक्ने।
खै। अनि उसलाई
अनि यसका माइती मावली दाजुभाइ कोही पनि खोइ छन् भन्दिनँ।
अनि हाम्री बुहारीलाई दिदी भन्थ्यो च्यासी फुपू। अनि त्यताबाट फुपूको छोरो दाजु, बाबु, दिदी त नहुनु पर्ने, देउरानी हुनुपर्ने, तर दिदी भन्यो।
के के साइनो।
कता कताको साइनो।
अनि त्यो पहिलेकी कर्णेकी बुढी चाहिँ यो झाँक्री खालकै छोरी चेली अरे। खोइ पनि के लगिदिरहेको थिएँ, भदैनी गइरहेको थिएँ मेरी, कोनि के के खानेकुरा लगिदिरहेको थिएँ, खाना दिई खाएँ। दुईजना गएका थिए, एउटा पोको ठुलै बोकेर गएका थिए। कहाँ गएका तिमीहरू?
के राम्रो फुलै फुल।
कान्छीलाई मन पर्ने डल्ले पो रहेछ त यहाँ त।
खोइ डल्ले?
यो होइन?
फलेको छ त।
हो नि।
के गरोस् अब?
डल्ले राते खोर्सानी फुल पनि कस्तो राम्रो। यो फुल चाहिँ राम्रो लाग्यो।
देब्रे यी राखेको त नानीहरूले स्कुल गर्ने पनि। धोइदिए त कति छ नभए त त्यो लकेट र त्यो सिक्री र यो तलको मिल्दैन।
मिल्दैन नि त कलर नि।
कताबाट लगो? बाटो
एकै हो।
लु, बाटो नै बिर्सिनु भयो अब।
बाटो यही हो।
उकालो।
अब
घर पुग्न आँटिसक्यो।
इलाम जाँदैछौँ हामी, इलाम।
हँ?
इलाम।
कन्याम।
कन्यामतिर।
साँच्चै नै कन्यामको बाटो जस्तै छ अनि।
कन्याम चिया बगानमा।
कान्छी मकै खेती।
ओइ ओइ, आउँदैछु।
At the lights, turn right towards Camp Hill.
12 minute छ अब।
मकै हो नि दिदी यो?
6 बजी आइपुग्छौँ, 6।
दिदी?
हो नि, हो नि, मकै।
मकै हो नि। यहाँ चाहिँ छ है खेती टन्नै।
मलाई नै अलिकति टाइम लाग्छ भनेर।
मेरो नानीहरूलाई ताइक्वान्डो लिएर आउने बाटो यही।
तिमी त कुदाउँदैछौ हौ नानीहरूलाई त्यही भएर।
अँ, अब उता ओहायोमा छ कि, अनि भ्याउनु भएन नि।
मलाई त मनपर्छ हौ त्यस्तो।
मेरो कान्छी छोरो चाहिँ एकदम राम्रो खेल्छ नि त। ठुलो चाहिँ दम बढ्छ, सक्दैन।
सक्दैन।
तर उसको पुम्सेहरू चाहिँ राम्रो छ कि।
तर कति कोही बेला त उसको कति एजसम्म त्यस्तो हुन्छ दमले। हाम्रो सोनालाई त पहिला थियो, अहिले छैन।
सानो भाइ त तपाईँको के भन्छ, डब्लु डब्लु खेल्ने खालको छ मान्छे।
Take exit 5A 15 towards Gettysburg.
strong छ मान्छे हेर्दाखेरि।
भने नि कस्तो दुख्छ त।
डह्रो छ मान्छे।
अररो न अररो छ मान्छे, खेल्न पनि खेल्छ, दुईजना तिनजनासँग खेल्छ हौ आप्पा पनि।
डल्लो छ नि त मान्छे।
अनि कति 11 पाउन्ड जन्मेको मान्छे नि। तर के गर्नु, सुनेले साह्रो मिस गर्छ उसको ड्याड चाहिँ। चाहिँ कि टिकटकमा गफ गर्न अनि के अरे,
तिमी पनि खतरा सेलिब्रिटी भएछौ त।
कुरा गर्छु कि तपाईँको सिरियल हेर्न पैसा तिर्दा पनि नदिएर हामी अर्काको घरमा गएर कति भित्ता चाहिँ हेर्नु भन्दै।
हो त।
त्यो रिस उठ्छ नि त।
त्यो पनि भित्ता।
नेपालमा त सेलिब्रेटी हो त अनि। अनि खतरा नाटकहरू खेलेर
त्यतिको सेलिब्रेटी त के होइन नि त क्याम्पमा हामी त अब। अहिले त टिकटकमा अब प्रज्ञा जोशी भनेको सिरियलमा खेल्ने मान्छे।
आउँछ त नि। ए, त्यस्ता गायकहरू कति कति तानेर गिफ्ट हानिदिनु भनेमा त्यहाँ आउँछन् नि फेरि।
गिफ्ट पनि हान्छौ?
अँ, अलिअलि। तर आफ्नो चाहिँ चलाउँदिनँ नि, मलाई अर्काले दिएको हुन्छ, त्यही अरूलाई दिने हो।
म त जान्दिनँ त्यो कहाँबाट हान्छन्।
तँ पनि सेलिब्रेटी भइसकेको
सेलिब्रेटी छुइनँ म, छुइनँ।
टिकटकमा पुरा।
भए पनि लाइभमा बस्नु त हुन्छ तिम्रो पनि।
अँ, हुन्छ तर सरम पो लाग्छ।
क्यापेसिटी छ।
यिनीहरू बसेको बेला कोही कोही बेला यसो चुम्काइदिन्छु कि आयो नि आयो गरिराखेको हुन्छ कि।
के हुन्छ त आएर यसो बोल्दाखेरि नि त बानी हुन्छ। त्यो टिकटकले त मलाई, मेरो त साथी पो भएछ।
अँ, त्यो अब
त्यो थिएन, मलाई त लक्ष्मीले इन्करेज गरेको हौ, जाऊ न त्यहाँ। के कल गरिरहेछ नि ग्रुपमा, कस्तो नउठाउ, यिनीहरूसँग त जहिले बोलिहाल्छ नि।
यो ग्रुप त अहिलेको त हो नि त।
त्यो कोरोनाको टाइमको।
सीताले भन्दै तुलसीहरू पनि धेरै नजान्छ भन्दै थियो सीताले।
सीता अस्ति आएको थियो नि, तर मेरो नानी किन आएको व्रतमा तिमी?
कहिले गएर
लु, बोलाएनौ भन्छ नि अब त्यत्रो के अरे ग्रुपमै सबैलाई भनेको। अस्ति थियो नि जुनमै।
अँ, मलाई नि पठाएको थियो त, मैले अलिक पछाडि आउँछु, आउने प्लान गरेको, उसको सर्जरी गर्नु पऱ्यो, म व्रतमा चाहिँ आउनु भ्याउँदिनँ भनेको थिएँ नि।
म त फोटोमा त अलिक मोटो जस्तो लाग्छ।
अहिले त लुते भएको लुते।
अहिले
अँ, मैले नोटिस त गरेँ कि।
पहिला त मोटै पहिला त मोटै हो नि।
त्यो काममा लागेपछि अलिक सन्चो भएन, त्यहाँबाट त्यत्तिकै एक वर्ष सिद्धियो।
बिरामी भयो पहिला।
त्यहाँबाट हिजो अस्ति भर्खर गरेको सर्जरी अनि
काममा लागेको हिजो अस्ति फेरि।
लक्ष्मीलाई चाहिँ तिमीले फोटो हालेपछि ओए सुस्ता मामा जस्तै देख्छु हस्बेन्ड त भन्छ कि।
मुसी त अनि कम्मर कम्मर
कम्मर कम्मर त औँसीको हो अनि तेरो साढे फोटो अनि म कहाँ
कम्मर कम्मर सस्ता अनि।
कम्मर त होइन, कम्मर त हुँदैन।
उभिएर खिच्छु? फोटो कहीँ देखेको तैँले हामी दुईजनाको खुट्टा निकालिसक्नु छैन।
अलिक अग्लो लामो।
अँ, डिलमा चढेर खिच्छु। तर मान्छे भएको बेला त यो मान्छेलाई कस्तो रिस उठाउँछ नि त, इँटा ल्याएर
होइन, अरू भएको बेला होइन नि त, आफ्नै आफ्नै भएको बेला त गरेको होइन।
अँ, आफ्नै भएको बेला त सरम हुन्छ नि त अनि।
अब को थियो? दाइ भाउजू त थियो नि, अरू मान्छे होइन नि त।
अनि दाइ भाउजू भए पनि त
अरू मान्छेको त्यस्तो मैले गरेको थिइनँ नि।
यहाँ माथि उप इँटामा भनेर ल्याएर ल्याएर दिन्छ भन।
कताबाट त्यो आयो कि मेरो माइन्डमा रिसाएर एकतासम्म बोलेको।
यो फेरि कस्तो रिसाउँछ नि त, आमा घुर्क्याएर फकाउन पनि साह्रो पर्छ। ऊ लक्ष्मी त्यस्तै। म चाहिँ हुन्थेँ, मलाई चाहिँ जे गरे नि हुने कि। आमामामा, ऊ रिसायो उसलाई फकायो, ऊ रिसायो ऊ फकायो, अझै लक्ष्मी त झन् यिनीहरूले त रुवाएर छोड्थ्यो नि मलाई बेला बेला।
रिस त अहिले पनि मलाई कस्तो रिस उठ्छ, मलाई कति रिसाउँछु म त।
त्यो त बानी हो।
रिस चाहिँ छैन मान्छेको, यस्तै रिस हुन नै हाम्रो त फाइट पर्छ। मलाई त अस्ति टिपेर
के भन नि?
लुगा निचारे जस्तै हुन्थ्यो।
मैले त
Evan keeps on stealing Mama's iPad.
आइ फोन हेर्दै गर नि।
No, I'm not sharing with you.
IPad लगिदियो अरे।
खै अनि खै अनि सर चाहिँ खै?
मेरो त सर त अनि
माछा चिप्स क्या
अलैँची टिप्नु परेन।
ए,
ए काममा
मेरो त अलैँची धेर भएर।
ओइ यसो गर तेरो कपाल।
ओइ कपाल झरेर सक्न आँट्यो।
ओइ कति लामो बनाइछस् त अनि।
लामो हो।
म तैँले नि यस्तो कपाल राख्दा कहिलेदेखि थाले कि?
छोटो
तिमीले चाहिँ काट्न थालेछौ नि फेरि।
कत्रो थियो,
कस्तो भएको थियो नि त मेरो त ड्यामेज भएर।
मेरो पनि झरेर हेर न यहाँ।
मैले नै काटिदिएको त्यो त।
काटिदिएको।
मेरो चाहिँ नेपाल गएर नि यति नै राम्रो हिँड्छु भनेर तानेर आउने भएर थिएँ कि सबै झरेर सक्यो।
ए झर्छ हौ कपाल त, मेरो पनि झर्छ।
कति झर्छ त मेरो पनि झर्छ त अहिले।
अनि फेरि झरिरहेको पनि थियो। अनि यहाँ त्यो कस्तो मुसा पुछार जस्तो यता चाहिँ सिलिक्क परेको भालेको उयो जस्तै भएन, अनि माथि चाहिँ किजिजी भएर मेरोबाट चट्ट पारेर काटेर अनि यसो गरेर बाँधेको थिएँ, म चिरिप्प पारेर काटतिर थिएँ, यति यति भएको थियो
अँ, फेरि त्यो पलाएको कपाल भयो नि त अनि।
यो चाहिँ नेचुरल हो।
झाटै छोटो। यो चाहिँ नेचुरल हो।
चिलुवा कपाल यसै हो नि त।
यस्तै राम्रो छ त, मान्छेले कर्ली बनाउनु कति कति पैसा तिर्छ।
हो त अनि
अनि अहिले चाहिँ अलिक लामो भइरहेछ। बेला बेला त्यही त यतिकै जान्छु यतिकै जान्छु कि त्यो नुहाएर सबै भएकोलाई दिदी त कोमल ओली जस्तै भएर आउनुभयो त हौ भन्छन्।
उसले त कपाल त कहिल्यै लामो पार्दिनँ नि त।
भन भन सेलिब्रेटीसँग नाम जोडिदिँदैछौ, ठिकै छ भन्छु।
मैले त कालो त्यो कलर गरेको यहाँ टुप्पीमा पुगिरहेको थियो, अनि यता कालो यहाँ टुप्पीमा मात्रै थियो। अनि काटौँ काटौँ भन्दा भन्दै
कस्तो बिग्रिरहेको थियो मेरो कपाल।
काटी उसलाई काटी मागिरहेको थिएँ।
त्यो तर तिम्रो त बाक्लै रहेछ नि त मेरो हेरी त अहिले।
फुर्र भएर बाक्लो देखेको सुशीला तिमीले
फुलेर
अलिकति लामो भएपछि सबै त्यो ब्रान्च हान्छ कि टुटाटुरी हुन्छ सबै।
तिम्रो यस्तो यति छ, तर तिम्रो भन्दा चाहिँ बाक्लो।
बाक्ली मेरो त हेर सबै फुलेर अस्ति भर्खरै कलर लगाएको थियो। त्यसो के के
मैले कलर गर्नको लागि काटेको बादमा चाहिँ त्यो ब्लिचिङ गर्नु पर्ने, ब्लिच गरेपछि कस्तो कपाल झर्छ फेरि।
केटाकेटीको हेर्ने नि हामी त कहाँ यस्तो हेर्छन्